गाह्रो पनि बनाएँ। म एउटा लाइन मात्र भन्न चाहन्छु यसको लागि चाहिँ, हरेक गौँथलीको लाइफमा चाहिँ फुले जस्तो हस्बेन्ड होस् भन्न चाहन्छु। एकदम सपोर्टिभ र एकदम माया गर्ने, एकदम मजा आयो। Thank you.
गौँथलीलाई जस्तो तपाईँको पहिला जुन गीती फिल्म भनेर बुझिन्थ्यो नि, त्यो एउटा सुनिएको कुरा र अहिलेको गौँथली हेर्दै गर्दाखेरिको डिफ्रेन्स चाहिँ के के छ त अब अहिलेको सिनारियो हिसाबले?
हजुर। अब फ्रेङ्कली स्पिकिङ पहिलाको त्यतिखेरको बारेमा साँच्चै अब आइडिया भएन त्यो र अहिले म त्यसरी अब कम्पेयर नगरौँ होइन, तर अहिलेको आज हामीले जुन मुभी हेरियो प्रिमियर, त्यसमा चाहिँ साह्रै मजा आयो। एउटा समाजमा घटेको घटना देखाइएको छ र जुन प्रकारले कलाकारहरूले काम गर्नुभएको छ, फुले गौँथली एकदमै एकदमै मन छुने एक्टिङ गर्नुभएको छ उहाँहरू सबैजनाले र एज अ होलमै सबै नै राम्रो छ। र पर्सनली मलाई चाहिँ यो मुभीको सिनेमेटोग्राफी चाहिँ बबालै लाग्यो मलाई, अति नै दामी लाग्यो मलाई।
मगाइको काम पनि एकदम राम्रो होइन।
हो।
अनि त्यस गरी विशेष गरी चाहिँ मलाई चाहिँ के फिल लाग्यो भने हाम्रो डाक्टर भोला रिजाल, उहाँले कपिल दाई, भोला रिजालको स्टोरी उहाँको दाजुको होइन।
कपिलजी। हो।
त्यसै गरी कपिल सरले चाहिँ यति राम्रो गर्नुभएको छ कि त्यो बुवाको यो सोचेको स्टोरीलाई एकदमै बिल्कुलै गाउँले तरिकाले एकदमै राम्रो तरिकाले प्रेजेन्ट गर्नुभएको छ। म त धेरै ठाउँमा रोएँ पनि, मैले फिल पनि गरेँ। हामी दुईजना सँगै हेऱ्यौँ, तिनजना हामी सँगै थियौँ, एकदमै हामीले फिल पनि गऱ्यौँ। हरेक नेपालीहरूको स्टोरी हो यो। विशेष गरी भन्नुपर्दा चाहिँ दिदीबहिनीहरूको, त्यही आमाले हामीलाई जन्माएको हो, त्यहीबाट जन्मेका हामी छोराछोरी हौँ। त्यो कारणले गर्दा यो आजभन्दा धेरै वर्ष अगाडिको स्टोरी पनि हो, अझै पनि छ होला जस्तो लाग्छ मलाई गाउँघरमा होइन। आफ्नो छोरीलाई चाहिँ पढाउनलाई अनि बुहारी भएर गइसकेपछि पनि पढ्नलाई धेरै गाह्रो छ। त्यो कुराहरूलाई चाहिँ यहाँ देखाउनु भएको छ, एकदमै मन छ मलाई चाहिँ। एकदमै राम्रो स्टोरी अनि राम्रो तरिकाले प्रेजेन्ट गर्नुभएको अनि सिनेमाटोग्राफी पनि एकदमै राम्रो छ। एकदम thank you. एकदम मिठो गीत, मिठो फिल्म चाहिँ हेर्न पाएँ हामीले। त्यही।
गौँथली समग्रमा भन्नुपर्दा एउटा राम्रो कथामा स्क्रिन प्लेदेखि लिएर कलाकारको प्रस्तुतिमा एकदमै सरल र एउटा अटिजम जुन क्यारेक्टर छ, उहाँहरूले जुन क्यारेक्टरलाई जसरी क्यारेक्टराइजेसन गर्नुभएको छ, अनि जस्तै गौँथली एउटा त्यो क्यारेक्टरले चाहिँ कतिसम्म हदसम्म चाहिँ एउटा आफ्नो एउटा कुनै दिमागमा बसिसकेपछि एउटा क्यारेक्टरको लागि एउटा आफ्नो उसको लागि चाहिँ कतिसम्म उसले आफ्नो त्यो सेक्रिफाइस गर्न सक्छ भन्ने कुरा देखाइएको छ। एकदमै ब्युटिफुल, सबैले हेर्नुपर्ने फिल्म बनेको छ। मलाई त एकदम उत्कृष्ट लाग्यो।
अभियसली यो फिल्मलाई कस्तो लाग्यो भन्दा पनि यो फिल्म त अब के भन्ने, अब एकदमै नै मैले सोचेको भन्दा पनि हामी त टिमअप सँगै थियौँ, मलाई स्टोरी पनि थाहा थियो र सबै कुरा थाहा थियो। यति उत्कृष्ट बनाउनु भएको छ भन्ने लागेको थिएन, तर पछिल्लो समय मैले केही सुन्दाखेरि एकदम राम्रो। र आदरणीय कपिल रिजाल दाई जोसँग मैले पनि काम गर्ने अवसर पाएँ, यो फिल्म पनि जतिले हेर्नु मन पराउनु भयो र अब हेर्ने दर्शकहरूले अवश्य मन पराउनुहुन्छ। जुन ह्यारीको प्यारी थियो, असाध्यै राम्रो फिल्म बनाएको दाइले, यसको व्यापार आफ्नो ठाउँमा छ। र मलाई चाहिँ के छ भने कपिल दाई असाध्यै नै मनले काम गर्ने मान्छे, उहाँ एउटा म्युजिकदेखि लिएर सबै हेर्ने र कपिल दाईलाई ठ्याक्कै अर्को फेरि सिनेमाकै साथी जो एकदमै पोख्त मान्छे सुमन गिरीजीले साथ दिनुभयो, हरिजीले खिच्नुभयो, टिमअप राम्रो भयो। र सबैभन्दा ठुलो कुरा यस्तो पवित्र मनले उद्देश्यले बनाएको फिल्म हो। फिल्म त यति राम्रो छ, हामी सँगै बसेर हेरेका साथीभाइहरूले सिनेमा यस्तो बनेको छ जसले तपाईँलाई कुनै पनि ध्यान अन्त लाँदैन। अहिले यति राम्रो सिमरन बहिनी, अरुणजी लगायत सबै प्रकाश दाई सबैको सिनेमाटोग्राफर खिचाइ समग्र रूपमा सबै राम्रो छ। बाँकी कुरा म मेरो फेसबुकमा लेख्छु। सबैलाई शुभकामना, I love you. म चाहिँ कपिल दाई भन्छु, मेरो दाई तपाईँले कति राम्रो काम गर्नुभयो दाई, दाईलाई पहिल्यैदेखि मन छ। र आदरणीय डाक्टर कपिल रिजालज्यू, के अरे भोला रिजालज्यू, आमा, म जससँग परिवारसँग एकदम नजिक छु, पहिलो फिल्म नै मलाई लिएर बनाउनु भएको छ दाईले, म त्यसको लागि पनि यहाँ आएको छु। फेरि पनि हामी काम गर्छौँ। दाई मैले फुलेले गौँथलीलाई I love you भन्यो, जितुले दाईलाई I love you, I love you दाई।
Thank you, thank you, thank you.
मैले अघि भनिसकेँ सबै दाईलाई एकदमै बधाई।
Welcome, welcome. Thank you.
बाँकी कुरा म मेरो फेसबुकमा लेख्छु। Thank you very much.
Thank you. उहाँलाई पनि सोध्नु, के के सोध्ने सबैलाई सोध्नु। Thank you.
I think उहाँले जुन यो मुभी डिरेक्ट गर्नुभएको छ हाम्रो सरले, कपिल रिजाल सरले।
उहाँले एकदमै ब्रिलियन्ट एन्ड इमोसनल यो मुभी बनाउनु भएको छ। पहिला जुन मुभी थियो त्योभन्दा यो मुभी गौथली भनेर जुन बनाउनु भयो त्यो हाम्रो नेपालको डिपिक्सन प्लस फिमेलको जुन नेपालमा रोल रेगुलेसन स्टडीको रिगार्डिङ के छ कसो छ त्यसलाई एकदमै राम्रो मुभी देखाउनु भएको छ। प्लस उहाँले एकदमै राम्रो रोल, यति मात्रै भन्छु कि this is a very good and a brilliant and a emotional यो फिल्म चाहिँ एकदमै राम्रो छ, सबैले हेर्नु होला।
कस्तो लाग्यो म्याम हजुरलाई?
एकदम राम्रो लाग्यो। I love you Gauthali. एकदमै त्यो हार्ट टचिङ थियो होइन, रोएँ पनि एकदम प्योर। अब कस्तो भने कति कुराहरू थाहा नपाई नपाई प्योर लभ स्टोरी पनि भन्छु म होइन। अनि हरेक कुराहरू एकदम डिटेल्समा देखाएको छ, सबैजनाको एक्टिङ एकदम राम्रो छ। अनि एकदम त्यो हुन्छ नि, धेरै कुराहरू चाहिँ एकदमै धेरै मिहिनेत गरेको देखिन्छ कि होइन। अनि अब शब्दमा बयान गरेर साध्य नै छैन। मुभी एकदम राम्रो छ। मुभीको सफलताको शुभकामना। Wish you all the very best.
Thank you.
Thank you.
यो मुभीले चाहिँ कस्तो गर्ला त?
हेर्ने मान्छेले कसलाई बढ्छ, राम्रै गर्छ।
पक्कै पनि होइन।
कमर्सियल हिसाबले राम्रै हिटै हुन्छ।
नेपाली छ, नेपालीपन छ, सिनहरू दामी छ, राम्रो छ।
पहिलाको गौथली र अहिलेको गौथलीमा केही फरक पाउनुभयो
पहिलाको गाना मात्र थियो, यसमा भ्यालु स्यालु रौनक रौनक छ, हेर्नु मन छुन्छ मान्छेलाई।
है? नव कलाकारहरू पनि हुनुहुन्छ, कस्तो लाग्यो?
राम्रो राम्रो कला, दामी कला, एक्टिङ चाहिँ दामी गरेको छ। सबै पछि राम्रो छ, डाइरेक्टर होइन, हिरो हिरोइन सब राम्रो छ।
के भन्न चाहनुहुन्छ गौथलीलाई लिएर?
जस बधाई छ उनीहरू टाइममा आएको छ फिल्म असारमा, ठिकै छ, राम्रो छ।
के भन्न चाहनुहुन्छ गौथलीलाई लिएर?
धेरैपछि एउटा टिपिकल चाहिँ चित्रतिर आएकोमा
अर्ग्यानिक
अर्ग्यानिक
नेपाली पन धन्यवाद।
Thank you, thank you so much.
बबाल बबाल बबाल, एकदमै राम्रो लाग्यो।
भन्दा बढी छ यो सिनेमा।
सब यो लेभलको सिनेमा बनाएको छ भन्ने त सोचेको थिएन। सिनेमा एकदम राम्रो बनाएको छ।
ग्रामीण भेगको चलचित्रहरू एकदमै कम बनिन्छ होइन, बनिहाले तापनि व्यापारिक हिसाबमा सफल भइँदैन।
हजुर,
अब यो गौथलीले कस्तो गर्ला त, के लाग्छ तपाईँहरू? अब सिनेमा
गौँथली पनि चलेन भने अब कुन चाहिँ सिनेमा चल्ने थाहा छैन।
अनि यसमा म अर्को कुरा थप्छु। यो जहिले पनि के हुन्छ कन्सर्न भनेदेखि नि हामीलाई चाहिँ फेरि बक्स अफिसमै आएर जोडिन्छ कि सिनेमाको क्राफ्टको कुरा हुँदैन होइन। यो चलचित्रले के मुद्दा उठाएको छ, त्यो चलचित्रले कसरी त्यो कथा भनेको छ भन्ने कुरा चाहिँ हुँदैन कि जहिले पनि बक्स अफिसमा चिन्ता हुन्छ होइन। यो चिजबाट अब हामी बिस्तारै माथि उठ्नुपर्छ, किनभने हामीले बक्स अफिसभन्दा पनि कतिपय सिनेमाहरू चाहिँ सिनेमाले जुन विषयवस्तु उठाएको हुन्छ कि त्यो नै महत्त्वपूर्ण हुन्छ कि यो चलचित्रमा चाहिँ त्यो जुन विषयवस्तु जसरी उठाएको छ त्यो पनि महत्त्वपूर्ण छ र त्यो भएको हुनाले भोलि यसको बक्स अफिस पोटेन्सियल आफ्नो ठाउँमा होला, तर एउटा यो चलचित्र हेर्न आउने दर्शकहरूले चाहिँ एउटा उत्कृष्ट चलचित्र हेरेको चाहिँ अनुभव लिएर चाहिँ फर्किनुहुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ। त्यो भएको हुनाले ढिलो चाँडो अडियन्सहरू मजाले आउनुहुन्छ।
विषयवस्तुको कुरा एक ठाउँमा छँदैछ, तर पनि लास्टमा कहीँ कतै गएर अड्किने कुरा भनेको बक्स अफिस नै हो। चलचित्रले राम्रो व्यापार गरेन, ए त्यो चलचित्र त राम्रो थिएन रहेछ नै भन्छ, जति नै राम्रो भए तापनि, जति नै हेरे तापनि। यो कुराले चाहिँ अलिकति नेगेटिभिटी पनि हो। राम्रो चलचित्र राम्रो व्यापार गर्यो भने मात्र चलचित्र चाहिँ राम्रो हुने भन्ने खालको मेसेज पनि छ, दाइले भनिहाल्नु भयो।
हजुर हजुर, होइन, त्यही कुरा चाहिँ एज अ चाहिँ journalist, as a media person तपाईँ हामीले चिर्नुपर्ने छ कि अब सबै सिनेमालाई तपाईँको बक्स अफिसको बक्समा राखेर हेर्न हुन्न कि। मैले भने अब बिस्तारै हामीले यो क्वेसनहरू पनि चेन्ज गर्नुपर्छ भन्ने लाग्छ, किनभने राम्रो चलचित्रहरू चल्छ, नचले पनि तिनीहरूको आफ्नो गन्तव्य हुन्छ। बक्स अफिस मतलब यही हलमा नभए पनि तिनीहरू युट्युबमा रुचाइन्छ, चाहिँ अडियन्स के अरे अरू प्लेटफर्महरूमा पनि रुचाइन्छ। त्यो भएर आजभोलि यो बक्स अफिसको मात्रै चिन्ता गर्नु पर्दैन, त्यो भनेको थिएटरको मात्रै चिन्ता गर्नु पर्दैन कि, किनभने मान्छेका लागि एउटा सिनेमाले दिने जुन एक्सपिरियन्स हो नि त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो कि। त्यो भएर त्यसलाई हामीले सधैँभरि हाम्रो यो सिनेमाको कन्भर्सेसनलाई चाहिँ सधैँभरि यो बक्स अफिसको बक्समा मात्रै त्यसको उसमा मात्रै राखेर हेर्नु हुँदैन भन्ने लाग्छ कि मलाई।
Thank you दाइ, कस्तो लाग्यो हजुरलाई?
सिनेमा डेफिनेटली राम्रो सिनेमा छ। मलाई लाग्छ अर्को यो ब्लकबस्टर सिनेमा हो। यो के अर्थमा यसको राम्रो भने कास्ट जुन कपिल दाई एन्ड टिमले जुन काम गर्नुभएको छ, नयाँ एकदम फ्रेस नभए पनि एकदम नयाँ कास्टलाई लिएर जुन एटेम्प गर्नुभएको छ, जसरी अरुणको काम छ अथवा एक्ट्रेसको काम छ नि, एकदम एकदमै राम्रो काम हो। सिनेमाले कस्तो बजार कस्तो गर्छ त्यो अरू कुरा हो, तर एउटा कुरा स्योर राम्रो फिल्मले चाहिँ राम्रो बजार क्रिएट गर्छ।
मैले भने त्यो चाहिँ के हो भने यही हलमा मात्रै नचल्ला, कतिपय चिजहरू चाहिँ हलमा मिस पनि हुन्छ, तर यो सिनेमाको आयु चाहिँ लामै हुन्छ। यसले युट्युबमा राम्रो अडियन्स पाउँछ, भोलि ओटिटी प्लेटफर्ममा राम्रो पाउँछ। हलमा यदि तपाईँहरूले हेर्नु हो भने अडियन्सका लागि यो चाहिँ मिस हो यो सिनेमा, होइन? तर इनकेस तपाईँले गरिराख्नुभयो भने पनि यो सिनेमाको गन्तव्य चाहिँ छोटो छैन, यो लामो जाने होला चलचित्र चाहिँ भन्ने
तर जहाँसम्म हलमै राम्रो
विश्वास के हो भने यो सिनेमा 100% सुपरहिट हुन्छ भन्ने हाम्रो विश्वास छ।
होइन। यो।
भोलि के हो थाहा छैन, सिनेमा हेर्दा राम्रो छ, राम्रो चल्छ, बक्स अफिसमा पनि राम्रो व्यापार गर्छ। त्यही
हस्, thank you दाइ। ओम रफिक दाइलाई सोधौँ, कस्तो लाग्यो चलचित्र?
दाइ यहाँ हो।
के कतिको इमोसनल हुनुभयो, के कुराले चाहिँ मन छोयो, रोइराख्नु भएको थियो कि
एकदम इमोसनल मान्छे छु म, होइन? सानो सानो सिनहरूले पनि एकदमै छुन्छ, त्यस कारण मलाई चाहिँ एकदमै छोयो। सिनेमाले सुरुदेखि नै बाँधेर लग्यो, होइन? जुन प्रकारको मैले अपेक्षा गरेको थिएँ।
हजुरको पनि हबी आउँदैछ छिटै नै, होइन? अब कस्तो छ त आशा?
अब भएकै हुन्छ।
पछि फेरि ठुलो आशा लिएर आउँछ भन्छ नि। हस्, thank you दाइ।
अब
कस्तो लाग्यो चलचित्र त्यहीँबाट जाउँ?
सर्वप्रथम गौथली भन्ने शब्द नै एकदमै राम्रो थियो।
किरण दाईको जाउँ।
मैले आउँदा आउँदै अघि नै सो हेर्नुभन्दा अगाडि नै गौथलीको विषयमा मैले भनिसकेको थिएँ। मैले जुन कुरा त्यहाँ भनेको थिएँ फिल्ममा यथार्थ त्यही नै लाग्यो। हिरो हिरोइन, डाइरेक्सन पक्ष, मदन दाई लगायत सम्पूर्ण कलाकारको मैले यसलाई 10मा 8.75 दिएँ। Thank you.
र फेरि गौथली यो जुन कथा विषयवस्तु अहिले पनि नेपालका कुनै कुनै क्षेत्रमा पक्कै पनि अहिले पनि चलिरहेछ। त्यसले गर्दाखेरि यसले सबैभन्दा समेटेको कुरा के छ भन्दाखेरि प्यारेन्ट्स एउटा चाहिँ अभिभावकले नै बच्चा बच्चीको चाहिँ आफ्नो चाहिँ एउटा मार्गदर्शन गराउने चाहिँ अभिभावक हो भन्ने कुरालाई म्यासेज दिएको छ। र म्यासेज मात्रै नभएर सिनेमा कम्प्लिटली इन्टरटेनमेन्ट सिनेमा छ। यसलाई हेर्दाखेरि चाहिँ इन्टरटेनमेन्टको रूपमा छ र कलाकारले प्राविधिक सबैले गरेका छन्। एउटा मात्रै भन्नुपर्छ कि अब क्राउड किनेर लिएर आएर रुवाउनु पर्दैन, यो सिनेमाको नेचुरलमा रुन्छन्, नेचुरलमा हाँस्छन् र नेचुरलमा म्यासेज दिएर जान्छ। Thank you so much all entire टिमलाई धन्यवाद।
एउटा पूर्ण सिनेमा बनेको छ। अब केसरा केसरा केलाउँदाखेरि त अघि मैले भनेको थिएँ, केसरा केसरा केलाउँदाखेरि त केही कमजोरी भेटिएला, तर समष्टिमा भन्दाखेरि चाहिँ एउटा पूर्ण सिनेमा क्या, यो एउटा प्याकेज भन्नु पनि भन्छ अरे आकाशले। त्यस्तै यसमा हरेक कुरा छ क्या। यसको सबभन्दा पहिला त कथामा जान्छु। कथाले दर्शकहरूको मनलाई तान्छ, पुरा सिनेमा हेर्न बाध्य बनाउँछ, बिचमा उठेर हिँड्न दिँदैन यो सिनेमाले, पहिला कुरा चाहिँ। र मैले पूर्ण किन भने भनेदेखि चाहिँ यसमा हास्य पनि छ, यसमा रोदन पनि छ, यसमा शिक्षा पनि छ, यसमा सन्देश पनि छ। तर प्रिमियरमा आएर यस्तो बोलिरहँदाखेरि दर्शकहरूले चाहिँ यो प्रिमियरमा बोलाएको पाहुना हो, यसले राम्रै भन्नुपर्छ भन्ने एक प्रकारको त्यो भाष्य बनिरहेको छ। तर त्यो भाष्यलाई चाहिँ यसले चिन्छ। समष्टिमा भन्दाखेरि चाहिँ सम्पूर्ण सिनेमा हो।
तपाईँ रुँदै आउनुभयो कि क्या हो?
रुँदै आएँ। यो दृश्य सम्झिँदा अझै पनि भकानु छुट्छ। उमेरमा अहिले फिल्म हेरेँ, साँच्चीकै राम्रो फिल्म हेर्न पाएँ, साँच्चीकै राम्रो फिल्म। कथा, सङ्गीत, कलाकारिता सबैको 101 छ। गौथलीको त अब अहिले पनि आउनुपर्छ उनलाई त्यो उनको पीडा, एउटी आमाकी नेपाल आमाकी छोरीले प्रतिनिधित्व गरेकी छिन्। नपढाउने बाबुआमालाई त बाणै छ यही छातीमै, नपढाउने बाबुआमालाई, नारीको सम्मान नगर्ने पुरुषहरूलाई
एउटा छोरीको बुवा भइरहेर हेर्दा कस्तो फिल भयो?
आहा, त्यस्तो केही छैन। जन्मिने गौथली।
मलाई चाहिँ सिनेमा जस्तै कुनै मान्छेहरूले चाहिँ केही गर्न चाहेमा, इच्छा शक्ति भएमा चाहिँ जस्तोसुकै कन्डिसनमा पनि उसले चाहिँ आफ्नो चाहिँ गन्तव्य पुरा गर्छ भन्ने कुरा जुन हिसाबले सिनेमामा देखाइएको छ, त्यो चाहिँ मलाई सबभन्दा सबल पक्ष लाग्यो। अथवा त्यो अहिले जति विशेष घटनाहरू सिनेमाभित्र छन्, अहिले त सायद त्यो हाम्रो नेपाली परिवेशमा कहीँ कतै अलिअलि बाँकी होला, तर त्यो चिजहरू त अहिले छैन, त्यो धेरै अगाडि पुग्यो। त्यस हिसाबले सिनेमाले जे देखाउनु खोजेको, डिरेक्टरले जे निर्देशन गर्नु खोजेको त्यो चिजमा डिरेक्टर एकदम सक्षम हुनुहुन्छ, उहाँलाई धेरै धेरै बधाई छ। र विशेष गरी यो सिनेमाका गौथली भन्ने पात्र मलाई अत्यन्तै मन पऱ्यो, उहाँको अभिनय एकदम राम्रो छ र अरू बाँकी सबै कलाकारको अभिनय एकदम बेजोड छ। यो सिनेमा यस्ता खाले सिनेमाहरू चाहिँ चल्नुपर्छ होइन, ब्लकबस्टर हुनुपर्छ जस्तो मलाई लाग्छ।
जस यो नेपाली जनजनले मन मनले गाउँघरको कथा छ, यो कथा नछुटाउनु होला भन्न चाहन्छु। धेरैचोटि मन छोयो, हाँस्दै हाँस्दै रोयो। अनि अरुण छेत्री नेपाली चलचित्र इतिहासमा नयाँ सुपरस्टार पाएको छ। Best wishes, best wishes, thank you.
सुनिन्छ, यहाँबाट सुनिन्छ। कुनै पनि दर्शक, नेपाली दर्शकहरूले यदि यो चलचित्र हेर्न छुटाउनु भयो भने नेपालको एउटा बेस्ट चलचित्र हेर्न छुटाएको अनुभव हुन्छ। यो चलचित्रमा कलाकारहरू, मुख्य कलाकारहरू नयाँ छन्, तर नयाँ अनुभव हुँदैन। अत्यन्त राम्रो निर्देशक जन्माएको छ यो चलचित्रले। खदिलो पटकथा, सन्देशलाई समातेर मान्छेलाई समातिरहन सक्ने, अन्तसम्म समात्ने र अन्तमा रुवाउने चलचित्र छ यो। यसका कलाकारहरूलाई को बारेमा के भन्नु, अब नायक नायिकाहरूको भूमिकामा जसले अभिनय गर्नुभएको छ उहाँहरू उत्कृष्ट हुनुहुन्छ। अनि साथसाथमा खलनायिका भनौँ लुनिभा, उहाँको भूमिका त यति रिस उठ्दो छ कि अहिले मैले यहाँ कतै भेटाएँ भने उहाँले एक चड्कन हानु जस्तो लागेको छ। चलचित्र अत्यन्त मनपर्ने सुन्दर चलचित्र बनेको छ, सबैले हेर्नै पर्ने चलचित्र।
यो चलचित्र सफल भएन भने त हाम्रै लागि असफलता हो, किनभने यो मेरो लागि मेरो कालीको चलचित्र सुपर डुपर बम्पर हिट थियो बेलामा होइन, यो त अझै हिट हुनुपर्छ र हिट हुन्छ भन्ने मेरो विश्वास छ। सम्पूर्ण कलाकारले अत्यन्त राम्रो अभिनय गर्नुभएको छ। कलाकार मात्र होइन, डाइरेक्टर, प्रोड्युसर, यसमा होल टिमको यति धेरै मेहनत छ। अल the best, एकदम शुभकामना। यो त हिटै हो मलाई थाहा छ। Thank you so much.
जुन विषय जुन शीर्षक छ त्यत्तिकै सार्थक छ। जस्तै गौथलीले आफ्नो घर परिवार जोगाउन जुन हिसाबको सङ्घर्ष गर्छ, उसले आफ्नो उद्देश्यलाई त्यही सङ्घर्ष गरेको छ, आफ्नो मायाको लागि, आफ्नो घर बचाउनको लागि, आफ्नो संस्कार बचाउनको लागि गरेको छ। यो चलचित्र साह्रै उत्कृष्ट छ। नेपाली माटो सुहाउने उत्कृष्ट अभिनय रहेको चलचित्र, उत्कृष्ट निर्देशन, उत्कृष्ट छायाङ्कन, यो एकदम हरेक एङ्गलबाट एकदम सशक्त चलचित्र छ। यसलाई हार्दिक हार्दिक सफलताको शुभकामना दिन चाहन्छु। सम्पूर्ण दर्शकहरूले हेरेर नेपाली चलचित्रलाई एकदमै माथिल्लो स्थानमा लगिदिनुहुन्छ भन्ने मलाई लाग्छ।
ल के भन्नुपर्ने,
गौथली हेर्नुभयो, गौथलीको बारेमा भन्नु न सर।
गौथली हाम्रो गाउँघरको कथा, मौलिक कथा। अब पहिला पनि हेरेको मैले गौथली, अहिले पनि हेर्न पाएँ र पहिलाको पनि यो सन्देशमूलक, अहिले पनि सन्देशमूलक, नेपाली जनजीवनमा भएको कुप्रथाको अन्त्य गर्ने कथा। नेपालीमा यस्ता पात्रहरू पनि हुन्छ जुन हेलाको दृष्टिकोणले हेरिन्छ, तर त्यो हेलाको दृष्टिकोणले हेर्नु हुँदैन। यो पात्रहरूले कतिसम्म गर्न सक्छ आफ्नो घर परिवारको लागि भन्ने पनि कथा छ। अब सन्देशमूलक कथा हो र एकदमै राम्रो। गौथली जुन गौथली र ठुलेको पात्रले असाध्यै मन जित्छ। त्यसको सासु आमाको त कुरै नगरौँ, अभिनयको सबै कलाकारहरूको राम्रो अभिनय छ, राम्रो छ, एकचोटि हेर्नै पर्ने चलचित्र हो। त्यही हो।